नेपाल—भारत वाणिज्य सचिवस्तरीय संयन्त्रको बैठक भोलीबाट काठमाडौंमा हुदै। नेपाली वस्तु निर्यात गर्दा बीआईएस प्रमाणपत्र लिनु नपर्ने प्रस्ताव भारतसँग राख्न निजी क्षेत्रको माग। पूर्व उप्रधानमन्त्री तथा गृहमन्त्री एवं रास्वपा सभापति रवी लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश। छविलाल, लीला र रामबहादुर लगायत पनि थुनामुक्त। वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गर्न संसदीय समितिद्वारा उपसमिति गठन। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन सरकारलाई निर्देशन। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाली वस्तु निर्यात गर्दा बीआईएस प्रमाणपत्र लिनु नपर्ने प्रस्ताव भारतसँग राख्न निजी क्षेत्रले आग्रह गरेको छ। भोलि शुक्रबारबाट काठमाडौंमा हुने दुई दिने नेपाल—भारत वाणिज्य सचिवस्तरीय संयन्त्रको बैठकमा नेपाली निर्यातकर्ताले भारतमा नेपाली वस्तु निर्यात गर्दा नेपालको गुणस्तर तथा नापतौल विभागले दिने गुणस्तर प्रमाणपत्रलाई मान्यता दिन आग्रह गर्नुपर्ने माग गरेको हो। केही महिनादेखि Bureau of Indian Standard BIS प्रमाणपत्र दिन भारतले ढिलाइ गर्दा नेपाली वस्तुको भारत निर्यातमा अवरोध देखिएको छ। भारतले जुत्ता, सिमेन्ट, प्लाइवुड, जस्ता पाता र सेनिटरी प्याड तथा कृषिजन्य वस्तु जस्ता नेपालमा उत्पादित सामान आयात गर्न बीआईएस प्रमाणपत्र अनिवार्य गरेको छ। यो व्यवस्था बैठकमा प्राथमिकताका साथ राखेर अवरोध हटाउनु पर्ने निजी क्षेत्रको माग छ। निजी क्षेत्रले दुई देशबीचको पारवाहन र व्यापार सुधारको लागि नेपालले भारतमा वस्तु निर्यातमा देखिएको समस्या समाधानदेखि वाणिज्य सन्धि पुनरावलोकन लगायतका विषय उठान गर्नुपर्ने सरकारलाई सुझाव पनि दिएका छन्। उनीहरूले नेपाली व्यवसायीहरूले ढुवानीको लागत घटाउन थप सुक्खा बन्दरगाहमा नेपालको पहुँच पुर्याउनु पर्ने, नेपालमा गुणस्तर प्रमाणपत्र लिइसकेका वस्तुलाई भारतको बीआईएसको मान्यता दिएर निर्यात गर्न दिनुपर्ने लगायतका माग राख्न पनि सरकारलाई सुझाव दिएका छन्।
द्विपक्षीय वार्ताले जुन हाम्रा चाहिँ यो द्विपक्षीय बीचमा जुन खास गरेर यो नेपाल र भारत बीच हुने चाहिँ व्यावसायिक एक्टिभिटीहरूमा चाहिँ आइरहेको चाहिँ जस्तो भनौँ न इस्युहरूलाई चाहिँ समाधान गर्न चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने चाहिँ वास्तवमा हामीहरूको चाहिँ विश्वास रहेको छ। जस्तो यहाँलाई चाहिँ भनौँ, हाम्रा कतिपय चाहिँ भन्नाले इस्युहरू यो गैर भन्सारका चाहिँ इस्युहरू चाहिँ कतिपय चाहिँ चिजहरू चाहिँ को कारणबाट चाहिँ जुन व्यापारको चाहिँ इम्पोर्ट एक्सपोर्टमा जुन एउटा चाहिँ भन्नाले जुन एउटा स्थायित्व चाहिँ हुन चाहिँ सकेको चाहिँ छैन, त्यो एउटा चाहिँ इस्यु चाहिँ छ भने त्यसै गरेर हामीले खास गरेर तेस्रो मुलुकबाट चाहिँ जुन सामान आउँदा अथवा सामान पठाउँदा चाहिँ युज गर्ने जुन पोर्टहरू, जुन अहिले हामीले चाहिँ दुईवटा चाहिँ पोर्टहरू हामी युज गरेका छौँ भने अब हाम्रो चाहिँ खास निजी क्षेत्रको तर्फबाट अर्को चाहिँ भन्नाले तिनवटा चाहिँ पोर्टहरू चाहिँ भइदियो भने जस्तो यसमा चाहिँ यहाँलाई भनौँ धामरा, मुद्रा र भन्नाले हाम्रो अर्को एउटा चाहिँ पोर्टको चाहिँ हामी चाहिँ ऊ चाहिँ गरिराखेको चाहिँ छौँ। अब त्यो हुँदाखेरि हाम्रो एक्सपोर्ट प्लस इम्पोर्टलाई पनि एउटा चाहिँ सहज हुने चाहिँ एउटा चाहिँ वातावरण चाहिँ भन्नाले बन्छ भन्ने अर्को एउटा चाहिँ कुरा चाहिँ रहेको चाहिँ छ।
हामीले यहाँ के एजेन्डा राखेका छौँ भने यो ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड्सले IS दिनलाई एउटा IS दिनेलाई प्रक्रियालाई छिटो छरितो बनाइदिनु पर्यो, सो that हाम्रो यो उद्योगहरूले त्यो बीआईएस लिनलाई सबै तयारै छौँ। र हाम्रा यो जुन धेरै प्रोडक्टहरू एक्सपोर्ट हुन्छ त्यो हामीले नेपाल गुणस्तर पहिला नै लिइसकेको अवस्थामा कि त नेपाल गुणस्तर लिइसकेको वस्तुलाई बीआईएस र मान्यता दिएर एनएसलाई मान्यता दिएर निकासी गर्न दिनु पर्यो, अथवा बीआईएस दिने प्रक्रिया छिटो छरितो र सरल बनाइदिनु पर्यो। किनभने हामीले पनि यहाँबाट नन क्वालिटी प्रोडक्ट एक्सपोर्ट गरेका छैनौँ र नन क्वालिटी प्रोडक्ट एक्सपोर्ट गर्ने हाम्रो त्यस्तो चाहना पनि छैन। क्वालिटी प्रोडक्टै हामी बनाउँछौँ र क्वालिटी प्रोडक्टै एक्सपोर्ट गर्छौँ। त अब जुन हाम्रो यो नेपाल र भारतको बिचमा ट्रेड डेफिसिट, ठुलो ट्रेड डेफिसिट छ, त्यसले गर्दाखेरि पनि अब अहिले केही हाम्रा उदाउँदा प्रोडक्ट्सहरू छन्, जस्तो सिमेन्ट निकासी सुरु भएको छ, केही स्टिल निकासी भइरहेछ, त्यस्ता प्रोडक्टहरूमा यस्तो अलिकति यो रेस्ट्रिक्सन हुँदाखेरि हाम्रो यो ग्याप बढ्दै जाने हिसाबले हामीले एउटा छिमेकी मुलुकको नाताले एउटा सद्भावको हिसाबले पनि यसलाई अलि सहुलियत गर्नुपर्छ भन्ने हिसाबले हामीले एजेन्डा राख्न भनेका छौँ नेपाल सरकारलाई र त्यो एजेन्डामा राखिएको पनि छ।
निजी क्षेत्रले बैंकमा नेपाल र भारतबीचको व्यापार पारवाहनमा रहेको ट्यारिफ, गैर ट्यारिफ र प्यारा ट्यारिफ बाधाहरू समाधान गर्न सुझाव पनि दिएका छन्। पारवाहन व्यापार सम्झौता बमोजिम सीमामा स्वतन्त्र एवं खुला आगमनको व्यवस्था व्यावहारिक रूपमा कार्यान्वयन गर्न आवश्यक रहेको उनीहरूको भनाइ छ।
यस्तै 20% भ्यालु एडिसनका वस्तुहरू भारत निर्यात गर्न पाउने व्यवस्था गर्न सुझाव पनि दिएका छन्।
यो अहिलेको जुन यो ट्रेड अफ ट्रिटी जुन छ यो 2009 र ट्रान्जिट ट्रिटी चाहिँ 1999कै कन्टिन्युएसन भइरहेको छ। नेपाली निकासीकर्ताहरूले सबभन्दा अब निकासीमा जाउँ अघि ट्यारिफ, नन ट्यारिफ र प्यारा ट्यारिफ अवरोधको समय समयमा सामना गर्नुपर्ने भइरहेको हुन्छ। अघि हाम्रो ट्रान्जिट ट्रिटीको आर्टिकल 2, 3 र 4 ले स्वतन्त्र एवं खुला आवागमनको व्यवस्था गरेको छ। तर त्यसको व्यवहारिक कार्यान्वयनमा पनि समय समयमा धेरै कठिनाइहरू भइरहेको। अब अहिलेको तत्काल हामीले गर्नुपर्ने आवश्यकता भनेको नेपालबाट निकासी गर्दाखेरि अहिले नेपाल र भारतको 30% भ्यालु एडिसनको प्रावधान गरिएको छ। अघि त्यसलाई हामीले अहिले कमसेकम 20%मा झार्न सक्यौँ भने हाम्रो यो जुन निकासी र पैठारीको खाडल जुन छ नि त्यो धेरै राम्रो ग्याप यसले भरिदिने हुन्छ। त्यसर्थ हामीले माग गर्ने भनेको पहिलो कि हामीलाई 20%को भ्यालु एडिसनका सामानहरू पनि हामी भारतमा निकासी गर्न सकौँ भनेर अघि तपाईँको।
सरकारले नेपाल भारत वाणिज्य सचिवस्तरीय संयन्त्रको बैठकमा भारतमा वस्तु निर्यातमा देखिएको समस्या समाधानदेखि वाणिज्य सन्धि पुनरावलोकनसम्मका विषय उठाउने तय गरेको छ। यस्तै नेपाली व्यवसायीहरूको ढुवानीको लागत घटाउन विराटनगर सुनौली नौतनवा रेल सेवालाई निरन्तरता दिन र थप बन्दरगाहमा नेपालको पहुँच पुर्याउने एजेन्डा समेत राख्ने भएको छ। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश भएको छ। कास्कीको सूर्यदर्शन सहकारी ठगी गरेको आरोपमा 84 दिनदेखि हिरासतमा रहेको रासोपा सभापति लामिछानेलाई शुक्रबार जिल्ला अदालत कास्कीले 65 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको हो। यस्तै अदालतले अन्य प्रतिवादीहरू छविलाल जोशी, लीला पछाई र रामबहादुर खनाल लगायतलाई पनि धरौटीमा छाड्न आदेश दिएको छ। जोशीलाई 88 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायत 63 जना विरुद्ध सरकारी वकिल कार्यालय कास्कीले 1 अर्ब 51 करोड बिगो माग दावी सहित 5 पुसमा थप र 7 पुसमा पूरक अभियोजन पत्र जिल्ला अदालतमा दर्ता गराएको थियो। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगमा मुद्दा दायर भएको छ। सभापति लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराधमा समेत मुद्दा चलाएको थियो। सोही मुद्दामा लामो बहसपछि आज थुनचेक आदेश आएको हो। सांसदहरूले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका लागि बनाएका संरचनाहरूबाट स्वास्थ्य सेवा सुरु गर्न माग गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथिको छलफलमा सहभागी हुँदै सांसदहरूले विश्वविद्यालयको लागि बनाएको संरचनाले सुदूरपश्चिमलाई जिस्क्याएर बसेको भन्दै स्वास्थ्य सेवा सुचारू गर्नुपर्ने माग राखेका हुन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले सेती प्रादेशिक अस्पतालमा बिरामीको थेगी नसक्नु भिड भएको उल्लेख गर्दै विश्वविद्यालयका लागि बनाएको संरचना प्रयोग गर्न विधेयक कुर्न नहुने बताउनुभयो। उहाँले सेती प्रादेशिक अस्पतालमा एउटै बेडमा 3-3 जना बिरामी राखेर उपचार गर्नुपर्ने बाध्यता रहेको सुनाउँदै कुनै प्रकोप आएको खण्डमा उक्त अस्पतालले धान्न नसक्ने बताउनुभयो। उहाँले विधेयकहरू विधेयकका लागि मात्र ल्याइन्छ कि सेवा दिनको लागि भन्दै प्रश्न समेत गर्नुभयो।
त्यही नजिकै 500 मिटर मात्रै दूरीमा सेती प्रादेशिक अस्पताल छ। यहाँहरू मान्यज्यूहरूले पनि त्यहाँ पुग्नुभयो होला, म आफैले पुगेर पनि हेरेँ। त्यहाँ यस्तो बिजोग स्थिति छ, बिरामीको चाप यति धेरै छ, बिरामीहरूलाई भुइँमा राखेर एउटै बेडमा 2-3 जना बिरामी राखेर उपचार गर्नुपर्ने अवस्था छ। अस्पतालको गेटदेखि नै यति भिड छ बिरामीको, यस्तो अवस्था छ कि कुनै पनि प्रकोप आएछ भने अचानक, होइन, प्रकोपको त हुँदैन, कुनै पनि महामारी आयो अथवा प्रकोप आएमा त्यो अस्पतालले धान्नै सक्दैन। यो समिति मार्फतै हामीले सरकारलाई सोध्न पर्नेछ, यो विधेयकहरू साँच्चै विधेयक मात्रै बनाउनको लागि ल्याइन्छ कि साँच्चै सेवा दिनको लागि, र संरचनाहरू पनि सेवा दिनको लागि बनाइन्छ कि जनतालाई जिस्काउनको लागि।
बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक सर्वसाधारणका छोराछोरीको समेत चिकित्सा शिक्षामा पहुँच पुग्ने गरी ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले चिकित्सा शिक्षा अत्याधिक महँगो भएकाले सर्वसाधारण वञ्चित हुनु परेको भन्दै विश्वविद्यालयका प्राध्यापक र कर्मचारीहरू मुलुकको विकासका लागि निस्वार्थ भावनाले लाग्नुपर्नेमा समेत जोड दिनुभयो।
चिकित्सा शिक्षा सर्वसाधारण जनताका छोराछोरी समेतले पाउने व्यवस्था गर्न भनेर यो पनि कतै राखिदियौँ भने अब खालि पैसा तिरेर पढ्ने अब 50-60 लाख 1 करोड चाहिन्छ भनेपछि अब सामान्य जनताले त हाम्रो लागि त यो केही न के भयो भनेर भन्ने भयो। त्यसकारण एउटा यो विषय पनि यो विधेयकमा राख्दा सामान्य जनताले ए शहीद दशरथ चन्दको नाउँमा आएको स्वास्थ्य विज्ञान विश्वविद्यालयले हामीलाई पढाउने रहेछ त्यो आशा देख्छन्। अर्को यसमा विश्वविद्यालयका प्राध्यापक, कर्मचारी र विद्यार्थीहरूबीच र देश र जनताको निस्वार्थपूर्वक सेवा गर्ने विषय छलफल गर्नुपर्छ भनेर लेखिदियो भने एक ठाउँमा यसको काममा, नत्र अब देशको बारे चिन्तै नलिने डाक्टरलाई पनि त त्यो चिन्ता चाहिन्छ नि हाम्रो देशको जनताको बारे। यो विषय पनि यहाँ एउटा राखौँ।
बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्तले सबै विश्वविद्यालयहरूको कुलपति प्रधानमन्त्री र सहकुलपति शिक्षा मन्त्री राख्न नहुने धारणा राख्नुभयो। उहाँले छिमेकी मुलुक भारतमा समेत सोही अभ्यास भइरहेको उदाहरण दिँदै त्रिभुवन विश्वविद्यालयको कुलपति प्रधानमन्त्री राखे पनि अन्य विश्वविद्यालयको कुलपति प्रदेश प्रमुखलाई बनाउनु पर्ने माग राख्नुभयो।
यसको सबै विधेयकको स्ट्रक्चर हेर्दाखेरि यो सङ्घीय सरकारले सङ्घीय सरकारको बजेट व्यवस्थापनमा चल्ने विश्वविद्यालय बनाउन खोजिएको भन्ने देखिन्छ। किन भन्दाखेरि कुलपति प्रधानमन्त्री, सहकुलपति शिक्षा मन्त्री राखेर ल्याएको छ। म चाहिँ यो अब एउटा टियुको कुलपतिसम्म प्रधानमन्त्रीलाई, त्यसको सम्म सहकुलपति शिक्षा मन्त्रीलाई राख्दा पुग्ला। अब यो अरू युनिभर्सिटीमा नि प्रधानमन्त्रीलाई, शिक्षा मन्त्रीलाई कुलपति, सहकुलपति राखिराख्न जरुरी छैन। त्यसैले यो त प्राविधिक विषय हो, यो प्राविधिक हो। सेन्ट्रल गभर्मेन्टसँग कसरी त्यसको लिङ्कअप गर्ने त्यो सोचौँ। किनभने सङ्घीय संरचना भएका देशहरूमा कतिपय ठाउँमा, जस्तो भारतको प्र्याक्टिस हेर्दाखेरि कतिपय ठाउँमा चाहिँ त्यहाँ राज्यपाल भन्छन्, हामी प्रदेश प्रमुख भन्छौँ, उसलाई चाहिँ कुलपति बनाएको पनि देख्छौँ। तर त्यसबाट पनि त्यहाँ टसल आएको छ।
बैठकमा अधिकांश सांसदहरूले चिकित्सा शिक्षामा सर्वसाधारणको सहज पहुँच पुग्ने गरी विधेयक ल्याउनु पर्ने धारणा राखेका छन्। बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी बीचको क्षेत्राधिकार विवाद समाधान भइसकेको दावी गर्नुभयो। विगत लामो समयदेखि चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबीच क्षेत्राधिकार र कानुनी प्रबन्धको बारेमा अन्तर्द्वन्द्व रहँदै आएको थियो। मन्त्री भट्टराईले चिकित्सा शिक्षा आयोगले बनाएको शैक्षिक क्यालेन्डर सिटिभिटीले पालना नगरेकोले दुवै संस्थाहरूबीच बारम्बार अन्तर्द्वन्द्व रहेकोमा छलफलको माध्यममा समाधान गराएको बताउनुभयो। मन्त्री भट्टराईले चिकित्सा शिक्षा आयोगले बनाएको शैक्षिक क्यालेन्डर सिटिभिटीले पालना नगरेकोले दुवै संस्थाहरूबीच बारम्बार अन्तर्द्वन्द्व रहेकोमा छलफलको माध्यमबाट समाधान गराएको बताउनुभयो। मन्त्री भट्टराईले संसदीय समितिले दिएको निर्देशन पालना गर्ने दायित्व सरकारको भए पनि व्यथिति भएको ठाउँ सुधार्न समय लाग्ने भनाइ पनि राख्नुभयो।
चिकित्सा शिक्षा आयोगले एउटा क्यालेन्डर बनाएको, सिटिभिटीले त्यो क्यालेन्डरको अनुसार काम नगरेको भन्ने कुरामा दुईटा संस्थाबीच बारम्बार चाहिँ एउटा खालको अन्तर्द्वन्द्व रहेको बिचमा मैले सँगसँगै उहाँहरूलाई छलफल गराएँ। त्यो छलफल गराइसके पछाडि सिटिभिटीले आफ्नो परिषद बैठकबाट गरेको निर्णयलाई पनि चिकित्सा शिक्षा आयोगले हाम्रो सबै कुरा पुरा नगरेको, कानुनी हिसाबले परिपक्व अझै भएको छैन भनिसके पछाडि उहाँहरूका धेरै पटक बैठकहरू राखेर त्यो क्यालेन्डर अनुसार अगाडि बढ्ने भन्ने कुरामा हामी एउटा सहमतिमा पुगेका छौँ। र यो वर्ष चिकित्सा शिक्षा आयोगले खास गरी त्यो भनेको सबैलाई दिन सकिँदैन, अझै उहाँहरूको मापदण्ड पुगेको छैन भन्ने कुरा भइसकेपछि सिटिभिटी र चिकित्सा शिक्षा आयोग दुवैको सहमतिमा यो वर्ष क्यालेन्डर अब पालना गर्ने, अबबाट हामी क्यालेन्डर पालना गर्छौँ, तर अगाडि जति 100 बेडेड हस्पिटल भइसकेको र 50 बेडेड हस्पिटल भइसकेको हकमा चाहिँ त्यसलाई कार्यान्वयन गरेर जाने भन्ने कुरामा सहमति भएको छ। यो प्रक्रिया अगाडि बढ्छ।
बिहिबार समिति बैठकमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथि संशोधनकर्ता सांसदहरूसँग छलफल भएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले कानुनी व्यवस्था परिवर्तन गरेरै भए पनि त्रिभुवन विश्वविद्यालयको सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित शिक्षा पत्रकार सञ्जाल नेपाल इजोनको साक्षात्कारमा मन्त्री भट्टराईले सबै विश्वविद्यालयहरू सुधार गर्न आवश्यक भए पनि सबैभन्दा पहिले त्रिभुवन विश्वविद्यालयको सुधार गर्नुपर्ने बताउनुभयो। उहाँले विश्वविद्यालयहरूमा देखिएका समस्याहरू समाधान गर्न सबैभन्दा ठूलो भूमिका पदाधिकारीहरूले खेल्नुपर्ने भन्दै विश्वविद्यालयका पदाधिकारीहरू राजनीतिक विचारसँग आबद्ध भएकोले नेतृत्वदायी भूमिका खेल्न नसकेको आरोप लगाउनुभयो। उहाँले राजनीतिले मात्र पद निर्माण गर्छ भन्ने विचारको विकास गरिएका कारण राजनीतिक हिसाबले नजोडिएका पदीय जिम्मेवारी सम्हाल्न नसक्ने विश्वविद्यालयका पदाधिकारीहरूको बुझाइरहेको बताउनुभयो। उहाँले आफू मन्त्री भइसकेपछि विश्वविद्यालयको सुधारका लागि आयोगसँग पटक पटक छलफल राखेको जानकारी पनि गराउनुभयो।
हाम्रो अहिले विश्वविद्यालयमा जाने पदाधिकारीहरू काहीँ न काहीँ राजनीतिक रूपमा संवेदित हुनु उहाँहरू त्यहाँ पुग्नुहुन्न, किनकि पद भनेको राजनीतिले मात्रै निर्माण गर्छ भन्ने बुझाइ हामीले इस्टाब्लिस गरेका छौँ। पद भनेको नेतृत्व हो, त्यो नेतृत्व हरेक क्षेत्रले निर्माण गर्छ भन्ने कुरा चाहिँ यो बिचमा हुन सकेन। राजनीतिले मात्रै पद निर्माण गर्छ भन्ने सिकाएको कारण केही न केही राजनीतिक हिसाबले नजोडिने हो भने हामी पदीय जिम्मेवारी लिन सक्दैनौँ भन्ने बुझाइ छ। र विश्वविद्यालयहरूमा त हिजोदेखि नै आन्दोलनको प्रभाव पर्ने ठाउँ भएको भएर त्यो आन्दोलनलाई नबुझेका मान्छेहरू त्यहाँ पुग्दाखेरि कतिपय कुराको उहाँले नेतृत्व गर्न नसक्ने अवस्था बनेका उदाहरणहरू पनि छन्। त्यसले गर्दा यी कुराहरू हेरेर म के भन्न चाहन्छु भन्दा सबै विश्वविद्यालय सुधार्ने हो, अझ पहिला त्रिभुवन विश्वविद्यालय सुधार्ने हो। त्यसको लागि कानुनमा भएका कुराहरूलाई प्रयोग गरेर भए पनि सुधार्ने हो।
मन्त्री विद्या भट्टराईले विश्वविद्यालयको सुधारका लागि सहयोग गर्न सरकार सधैँ तत्पर रहेको जिकिर समेत गर्नुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकले नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गर्न उपसमिति गठन गरेको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी एक महिनाभित्र प्रतिवेदन पेश गर्न समितिका सदस्य शिशिर खनालको संयोजकत्वमा उपसमिति गठन गरेको हो। उपसमितिमा खनालसहित छिरिङ लमु लामा, योगेश गौचन थकाली र सुनिता बराल सदस्य हुनुहुन्छ। समितिले संस्कृति, पर्यटन र नागरिक उड्डयन गरी तीन क्षेत्रकै बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई गराउन निर्देशन पनि दिएको छ। यस्तै विविध जाति, भाषा, धर्म र संस्कृति सम्पदाहरूको संरक्षण गर्न नेपालमा जातीय र धार्मिक सङ्ग्रहालयहरूको निर्माण कार्यलाई तीव्रता दिई पर्यटन प्रवर्धनमा जोड दिन निर्देशन दिएको छ। बैठकले मन्त्रालय अन्तर्गत सार्वजनिक निजी साझेदारी मोडलमा सञ्चालित विभिन्न आयोजना एवं निकायहरूको उपलब्धि र प्रभावकारिताबारे अध्ययन गरी सोको जानकारी उपलब्ध गराउने, पुरातात्विक सम्पदा उत्खननको कार्यलाई नियमित, मितव्ययी र परिणाममूलक बनाई कार्य सम्पादनमा जोड दिन पनि निर्देशन दिएको छ।
1. संस्कृति, पर्यटन र नागरिक उड्डयन तिनै क्षेत्रको बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई गराउने। विविध जाति, भाषा, धर्म र सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्न नेपालमा जातीय र धार्मिक सङ्ग्रहालयहरूको निर्माण कार्यलाई तीव्रता दिई पर्यटन प्रवर्धनमा जोड दिने। मन्त्रालय अन्तर्गत सार्वजनिक निजी साझेदारी मोडेलमा सञ्चालित विभिन्न आयोजना एवं निकायहरूको उपलब्धि र प्रभावकारिताबारे अध्ययन गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। पुरातात्विक सम्पदा उत्खननको कार्यलाई नियमित, मितव्ययी र परिणाममूलक बनाई कार्य सम्पादनमा जोड दिने।
समितिको बैठकले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरूको नियमित सञ्चालनका लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय र पहलकदमी लिने निर्णय पनि गरेको छ। यसका साथै निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन समेत दिएको छ।
भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय र पहलकदमी लिने। राष्ट्रिय महत्त्व, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अति आवश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने।
समितिले देशका विभिन्न जिल्लामा रहेका वायु सेवा निगमको स्वामित्वमा रहेका जग्गा तथा भौतिक संसाधनहरूको उपयोग योजना निर्माण गरी यथाशीघ्र कार्यान्वयन गर्ने र सोको जानकारी समितिलाई उपलब्ध गराउन निर्देशन समेत दिएको छ। यसअघि बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाल एयरलाइन्सलाई सुधार गरेरै छोड्ने प्रतिबद्धता जनाउनुभयो।
क्यानको र नेपाल एयरलाइन्सका बीचको सम्बन्धलाई पनि कसरी यो चाहिँ हामीले सुधार्नुपर्नेछ। क्यान नियमनकारी संस्था हो, यो सेवा प्रदायक संस्था हो, तर क्यान के पनि हो भने सेवा प्रदायक संस्था पनि हो। सेवा प्रदायक संस्था पनि भएको कारणले सेवा दिने दुईटा संस्थाका बीचमा सहकार्य नहुने हो, हार्दिकता नहुने हो भनेदेखि हामी काम गर्न चाहिँ हामीलाई निकै अप्ठ्यारो पर्छ। त्यो दिशामा पनि हामी प्रयत्न गर्छौँ। म यही विषय चाहिँ संक्षिप्त रूपमा राख्छु। आगामी दिनमा चाहिँ थप छलफल, परिणाममुखी छलफल, प्रतिफलमुखी छलफल हामी गरेर जान्छौँ। र म के चाहिँ कुरामा समिति समक्ष विश्वास व्यक्त गर्न चाहन्छु र समितिको सहयोग पनि चाहन्छु भने हामी अब नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम लिन्नौँ।
बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भने पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि कमिसन खानलाई डडेलधुरामा विमानस्थल बनाउन खोजेको आरोप लगाउनुभयो। उहाँले उदयपुर र डडेलधुरामा विमानस्थलको आवश्यकता नरहेको दावी गर्दै बैतडी र डोटीका विमानस्थल चल्न नसकिरहेको अवस्थामा डडेलधुरामा पनि विमानस्थल बनाउन खोज्नु ठेक्कामा कमिसन खानु रहेको आरोप लगाउनुभयो।
आवश्यकता नभएका हामी चाहिँ विमानस्थल बनाइरहेका छौँ। विमानस्थलको आवश्यकता छ। अहिले त्यो विमानस्थल बनाउने निर्णय गर्नेहरू दोषी हुन्छन् कि हुँदैनन्? त्यत्रो विमानस्थल चलिरहेको छैन, लगानी त्यतिकै खेर गयो, अनि त्यो नोक्सान भइरहेको छ नेपाल सरकारलाई, त्यसको निम्ति को जिम्मेवार? अहिले पनि त्यो जारी छ। फेरि अब जिल्लाको नाम भन्यो थाहा होला फेरि अरू कसैलाई, सुन्नु होला शेरबहादुरजीले, ए मेरो जिल्ला बापो आँखा गाड्नुभयो भन्नु होला। त्यो चल्छ त्यहाँ विमानस्थल बैतडीमा चलिरहेको छ भनेपछि त्यो त्यति नजिकै विमानस्थल त्यहाँ डोटीमा छैन, के छ त्यसको हालत? भनेपछि त्यो विमानस्थल बनाउनु पर्ने किन? उदयपुरमा के आवश्यकता छ, किन बनाउनु पर्यो? भनेपछि त्यहाँ ठेक्का लाग्छ, ठेक्कामा कमिसन खान पाइन्छ। त्यो सिधा त्यो कुरा बाहेक अरू केही पनि होइन।
एकीकृत समाजवादी अध्यक्ष नेपालले वायु सेवा निगम घाटामा छ भन्ने र अर्कोतर्फ आवश्यक नभएका ठूला भवनहरू किन बनाएको भन्दै प्रश्न समेत गर्नुभएको थियो। अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा समितिका सभापति राजकिशोर यादव र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालबीच चर्काचर्की भएको छ। आफूले असहमति जनाउँदा जनाउँदै सभापति यादवले बैठकका निर्णयहरू सुनाएको र कुरा राख्न पनि समय नदिएको जस्ता विषय नेमाकिपाका सांसद सुवालले राखेपछि दुईजना बीच बैठकमै चर्काचर्की भएको छ। बिहिबार समितिमा नेपाल वायु सेवा निगमको विमान सञ्चालन व्यवस्थापन तथा सेवा सञ्चालनका सम्बन्धमा छलफल थियो। छलफलमा कार्यसूची बाहिरको विषय राखेको र लामो समय लिएको भनेर सुवाललाई सभापति यादवले रोक्न खोजेपछि यादव र सुवालबीच चर्काचर्की परेको हो। दुईजना बीच चर्काचर्की भइरहँदा सभापति यादवको छेउमा रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सभापतिलाई सम्झाउन खोज्नु भएको थियो।
किन किन विषय किन सच्याउनु?
औला तल राख्नु, औला तल राख्नु, औला तल राख्नु, नौटङ्की गर्ने।
तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्।
यहाँ पहिलो दल, दोस्रो दल, तेस्रो दल,
तपाईँले निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो।
तपाईँ चाहिँ हिरो यहाँ हामी दलीय हिसाबको
तपाईँले राणाको अवतार नलिनुहोस्। तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले किन भन्नुपर्छ?
तपाईँ
तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई राणाले चाहिँ हुत्याइ तब तपाईँ यो समितिबाट हुटिन्छ। होस् गर्नुहोस्।
तपाईँको हो त्यो लाएको छैन,
तपाईँ बर्ता नहोस्। तपाईँ एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो। के फुर्ती गर्छस् तपाईँले?
त्यो बस्नु।
तपाईँ बर्ता नहुनुहोस्।
दलीय हिसाबमा छलफल गरेर प्रमुख चारवटा दल छ
तपाईँलाई मैले भनेको छु, मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने?
बन्ने हो।
ठिक छ, ठिक छ।
ल आफ्नो असहमति
तपाईँ कुन दिन हुत्तिन्छ होस् गर्नुहोस्।
राख्नुहोस् न।
तपाईँ त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस्। तपाईँ समितिको नेता बन्नुहोस्। तपाईँ
त्यहाँ माओवादी सत्ता पक्ष हो,
हिजो प्रधानमन्त्री भएका सबै सत्ता पार्टी, हिजो मन्त्री भएका सबै सत्ता पार्टी।
स्वतन्त्र पार्टी सत्ता पक्ष हो। त्यसो भए स्वतन्त्र किराँत मानिसले राख्नु।
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ तपाईँ भने सिद्धिन्छ, तपाईँ दाँत छिटै किराले खान्छ, तपाईँ दाँत छिटै किराले खान्छ, जिब्रो खाँदैन। कुन दिन सिद्धिन्छ यो सभापति अनि थाहा हुन्छ।
त्यसबेला यादवले समितिको बैठक सकिएको घोषणा गरिसक्नु भएको थियो। बैठक सकिएको घोषणा गरिसकेपछि पनि उनीहरूबीच केही मिनेट विवाद कायमै रह्यो। पछिल्लो साता लगातार उकालो लाग्दै आएको सेयर बजारमा साताको अन्तिम दिन भने ब्रेक लागेको छ। बिहिबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 18.14 अङ्कले घटेर लगातारको वृद्धिमा ब्रेक लागेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.68 प्रतिशतले घटेर 2635.09 अङ्कमा ओर्लिएको छ। यस दिन होटल र पर्यटन बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। होटल र पर्यटन समूहको परिसूचक करिब 1 प्रतिशतले बढ्दा वित्त समूहको परिसूचक करिब 3 प्रतिशतले घटेको छ। यस्तै विकास ब्याङ्क समूहको परिसूचक 2 प्रतिशतभन्दा धेरैले घट्दा जीवन बिमा समूहको परिसूचक पनि 1 प्रतिशतभन्दा धेरैले घटेको छ। बाँकी समूहको परिसूचक भने 1 प्रतिशतभन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकम र कारोबार सेयर सङ्ख्या भने दुवै बढेको छ। दिनभर कुल 308 कम्पनीको 1,57,23,000 किता सेयर 7 अर्ब 30 करोड 53 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 1 करोड 55 लाख किता सेयर 6 अर्ब 40 करोड 79 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा भने आज सुपर म्यादी जलविद्युत लिमिटेड अग्रस्थानमा रहेको छ। कम्पनीको 44 करोड 88 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा पनि बाराही जलविद्युत र हिमालयन पावर पार्टनरका लगानीकर्ताले भने 10 प्रतिशतले कमाएका छन्। यता सप्तकोशी विकास ब्याङ्कका लगानीकर्ताले सबैभन्दा धेरै 9.23 प्रतिशतले गुमाएका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बीमा साक्षरता अभियानलाई तीव्र बनाउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले बीमा क्षेत्रलाई प्रभावकारी र दिगो बनाई दुर्गम तथा न्यून आय भएका वर्ग लगायत समाजका सबै तह र कारोबारमा बीमा सेवाको पहुँच पुर्याउन बीमा साक्षरता अभियानलाई तीव्र बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले जोखिम न्यूनीकरणका माध्यमबाट उत्थानशील समाज र सुदृढ अर्थतन्त्र निर्माण गर्ने दिशामा सरकार निरन्तर क्रियाशील रहेको पनि बताउनुभयो। उप प्रधानमन्त्री पौडेलले स्वास्थ्य बीमा, लघु बीमा, कृषि बीमा, सहुलियतपूर्ण कर्जाको बीमा विस्तार, नियमनकारी निकायको नियामकीय क्षमतामा विकास, सरल र शीघ्र दाबी भुक्तानी प्रणालीको तीव्र विस्तार, बीमा जालसाजी नियन्त्रण जस्ता विषयलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयनमा ल्याएको बताउनुभयो। यस्तै बीमकहरूको जोखिम न्यूनीकरणका लागि जोखिममा आधारित सुपरिवेक्षण प्रणाली लागू गर्ने, बीमा क्षेत्रको नियमन सबल, प्रभावकारी र व्यावसायिक बनाउन नियामक निकायको क्षमता अभिवृद्धि गर्ने, पुनर्बिमाको संस्थागत क्षमता वृद्धि गर्ने, बीमकको लगानी गरेको रकमलाई सुरक्षित र प्रतिफलमुखी क्षेत्रमा लगानीका लागि वातावरण तयार गर्ने जस्ता विषयलाई समेत सरकारले प्राथमिकतामा राखेको उल्लेख पनि गर्नुभयो।
बीमकहरूको जोखिम न्यूनीकरणका लागि जोखिममा आधारित सुपरिवेक्षण प्रणाली लागू गर्ने, बीमा क्षेत्रको नियमनलाई सबल, प्रभावकारी र व्यावसायिक बनाउन नियामक निकायको क्षमता अभिवृद्धि गर्ने, पुनर्बिमाको संस्थागत क्षमता वृद्धि गर्ने, बीमकको लगानीयोग्य रकमलाई सुरक्षित र प्रतिफलमुखी क्षेत्रमा लगानी गर्ने वातावरण तयार गर्ने जस्ता विषयहरूलाई सरकारले प्राथमिकतामा राखेको छ।
अर्थमन्त्री पौडेलले बीमा क्षेत्रको प्रवर्धन र विकासका निम्ति सरकारले निरन्तर प्रयास गरिरहेको दावी समेत गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल भारत वाणिज्य सचिव स्तरीय संयन्त्रको बैठक भोलिबाट काठमाडौँमा हुँदै। नेपाली वस्तु निर्यात गर्दा बीआईएस प्रमाणपत्र लिनु नपर्ने प्रस्ताव भारतसँग राख्न निजी क्षेत्रको माग। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश। छविलाल लीला र रामबहादुर लगायत पनि थुनामुक्त।
वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गर्न संसदीय समितिद्वारा उपसमिति गठन। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन सरकारलाई निर्देशन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।